काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा छिमेकी मुलुक चीनको युनान प्रान्तका अधिकारीहरूबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। पिपुल्स कंग्रेस अफ युनान प्रोभिन्सको तदर्थ समितिकी उपाध्यक्ष वाङ सुफेनको नेतृत्वमा आएको अधिकारीहरूको टोली समक्ष महानगरपालिका कार्यालयमा सोमबार भेटवार्ता सम्पन्न भएको हो। भेटका क्रममा महानगरपालिका तथा युनान प्रान्तबीच द्विपक्षीय हितका विषयमा छलफल भयो। भेटमा महानगरपालिकाका प्रमुख शाक्यले सहरी व्यवस्थापन तथा पर्यटन प्रवर्धनका क्षेत्रलाई प्राथमिकतामा राखी सहकार्य गर्न सकिने बताउनुभयो। चीनमा जनसङ्ख्या धेरै भए पनि त्यहाँ सहज तरिकाले सहरी व्यवस्थापन गरिएको छ। महानगर क्षेत्रमा पनि जनसङ्ख्या बढ्दैछ। यहाँको सहरी व्यवस्थापनका पाटोमा साझेदारी गर्न सके प्रभावकारी हुने थियो, प्रमुख शाक्यको भनाइ थियो।
र हामी दुई नगर, काठमाडौँ चाइनामा धेरै सानो देश, तर ऐतिहासिक र सांस्कृतिक सहर, र विश्वको सबैभन्दा अनुकूल सहरमध्ये वातावरणीय हिसाबले, सांस्कृतिक हिसाबले र काठमाडौँ महानगरभित्र चारवटा सम्पदा क्षेत्र युनेस्को सूचीहरू पनि यहीँ छन्। त्यसकारण विश्वमा चिनिएको सहर हो। हामी सांस्कृतिक क्षेत्रमा, पर्यटन क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अन्य क्षेत्रमा पनि सहकार्य र समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ।
त्यस्तै प्रमुख शाक्यले पर्यटन वर्ष 2020 को प्रसङ्ग जोड्नुहुँदै यसका लागि पनि सहकार्य गर्न सकिने बताउनुभयो। नेपालमा पर्यटन वर्ष 2020 मनाउन लागि छ। यसमा धेरै संख्यामा पर्यटक आगमनलाई लक्षित गरिएको छ। चिनिया भाषाको ज्ञान र संस्कृति आदान प्रदानका लागि यहाँहरूको सहयोग उपयोगी हुनेछ, प्रमुख शाक्यको भनाइ थियो।
भिजिट नेपाल 2020 मनाउन गइरहेका छौँ। भिजिट नेपाल 2020मा मित्र राष्ट्र चाइनाबाट धेरै पर्यटकहरू भित्र्याउने गरिकन हामीले योजना बनाइरहेका छौँ र त्यही अनुसारको केही हाम्रो ल्याङ्ग्वेजको प्रत्येक दोभाषीहरू पनि तयार गर्ने क्रममा लागिरहेको छौँ। दुई देशबिच र दुई सहरबिचको सम्बन्ध अझ प्रगाढ बनाएर अगाडि जान सक्छौँ। त्यसको लागि मिसेस वाङ सुफेनको भ्रमणले अझ दुई देशको र दुई सहरको बिचको सम्बन्धलाई प्रगाढ बनाउन सहयोग पनि हामीले अपेक्षा गरेका छौँ।
भेटमा पिपुल्स कंग्रेस अफ युनान प्रोभिन्सको तदर्थ समितिकी उपाध्यक्ष सुफेनले पर्यटन तथा सहरी व्यवस्थापनसँगै कृषि क्षेत्रमा सहकार्यका लागि आफूहरू तयार रहेको बताउनुभयो। आगामी दिनमा आपसी भ्रमण तथा थप छलफलका माध्यमबाट सहकार्य अघि बढाइनुपर्ने उहाँको भनाइ थियो।
加强合作和交流，特别他提出了这个农业方面。
He hopes for stronger support from Yunnan province to enhance the cooperation between Yunnan and Nepal. And specifically, he told me that we should work much harder in the following areas, in the area of agriculture, in tourism, and in education. In education, we can receive more students from Nepal, and we can also organize a lot of tourist group to visit Kathmandu from my province.
भेटमा संघीय सांसद सदस्य रामवीर मानन्धर तथा महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख महेश काफ्ले सहितको उपस्थिति रहेको थियो।